सजिलो खिच्नु। ल साथीहरू छिटो छिटो ल छिटो आऊ ल। रात पऱ्यो है, झन्डै चिप्ल्यो है त। राम्रोसँग है। हेलो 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 गाइज, फेरि आज न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी लगभग 5-6 घन्टाको एडभेन्चर ट्राभलमा हामी निस्किँदैछौँ। सो आजको साहसिक यात्रामा मसँगै यहाँ तिनजना मेरो फ्यामिली हुनुहुन्छ। आजको यात्रा चाहिँ हामी घरबाट निस्किएर आइसकेका छौँ। सो आजको यात्रा चाहिँ छोखर्कसम्म हुनेछ, किनभने त्यहाँनिर अब रङ्गीचङ्गी फुलहरू फुलिरहेको छ, विभिन्न किसिमको फुलहरू। सो आजको ट्राभल चाहिँ एकदम रमाइलो हुनेछ। सो गाइज, यो माथिको डाँडाको टुप्पोमा पुग्नुपर्ने हुन्छ हामीले आज। अहिले 1 बजिसकेको छ, तैपनि हामीलाई एकदम एक्साइटेड छौँ। हामी त्यहाँ पुगेर पनि फर्किने छौँ भन्ने एकदम कुरामा एकदम एक्साइटेड छौँ गाइज है, किनभने एकदम सुन्दर ठाउँ छ त्यहाँनिर। साथीहरू, ट्रु एडभेन्चर चाहिँ बल्ल हाम्रो सुरु हुन्छ है साथीहरू। अब चाहिँ खतरा ट्रबल हुन्छ यहाँनिर, हेर्नु है, यहाँ भिरै भिड छ। हामी बिस्तारै जानेछौँ, किप वाचिङ है त गाइज। ल, करिब 4000 मिटरको अग्लोमा हामी जाँदैछौँ। सो गाइज, यो चाहिँ हाम्रो गाउँमा खानेपानीको मुहान हो। यहीँबाट चाहिँ खानेपानी लाने गर्दछ। हामी चाहिँ खानेपानी खाँदैछौँ। प्योर है, कुनै पनि शुद्धिकरण गर्नु पर्दैन। यो पानी चाहिँ एकदमै प्योर पानी हुन्छ। र यस्तो डेन्जर बाटोमा हिँड्नुको छुट्टै मजा छ साथीहरू। ओके गाइज, अब चाहिँ हाम्रो गुराँस नै गुराँसको वन स्टार्ट भएको छ। म्याग्दीको गोरीपानीमा पनि गुराँस, यति गुराँस छैन होला साथीहरू, एकदमै गुराँसै गुराँस छ हाम्रो यो ठाउँमा। ट्राभल एडभेन्चरको छुट्टै मजा छ साथीहरू है, एकदम गाह्रो भइरहेछ तर पनि एकदम छुट्टै एउटा मजा भइरह। अब म्याग्दीको गोरीपानी त जान पाएको छैन, तर पनि यो वन पनि हाम्रो गोरीपानीभन्दा कम छैन है गाइज। एकदम राम्रो सुन्दर ठाउँहरू छ। तामा आफै पेदो छैन। Wow, what a beautiful.
केही बेर थकाइ मार्ने क्रममा हामीले गुराँसहरूलाई खेल्ने समय पाएका थियौँ। केही समय हामीले गुराँस खेल्यौँ। एकदमै राम्रो राम्रो एकदमै उत्कृष्ट माहौल आजको दिन रहेको हुनाले आजको दिन एकदमै स्पेसल डे हो हाम्रो लागि। So guys, okay, keep watching है त।
ओके साथीहरू, यति बेला भने हामी चाहिँ गुराँसै गुराँस, रङ्गीचङ्गी गुराँसै गुराँस भएको बाटो हुँदै गइराखेका छौँ। यात्रा चाहिँ झन् झन् रमाइलो भइराखेको छ साथीहरू है। ल ओके, किप वाचिङ है त गाइस।
मैले
कति पाठ है आमा, त्यतिसँग भन्दा भ्लग पहिला हेर्नु थकाइ लागिरहेछ अहिले।
धेरै।
कान्छी कतिको थकाइ लागिरहेछ?
एकदमै।
एकदमै थकाइ लागिरहेछ बिचरा। वेट लस ट्रबलको लागि यो रुट चाहिँ वाकिङको लागि एकदम उपयुक्त छ साथीहरू। यो सुन्दर ठाउँहरू निहाल्दै यो ठाउँमा हिँड्न सकिन्छ। यो चाहिँ सिङ्ला जाने रुट पनि हो भने यो चाहिँ गोठालाहरूले गोठमा गाईबस्तुहरू लाने पनि यो बाटो हो साथीहरू। हेर्दा रमाइलो छ एकदम, तर एकदम भिरै भिरको बाटो छ यहाँनिर।
तर एकदम
मलाई हो कि क्या हो? Thank you.
Welcome.
ल वा, ब्युटिफुल ठाउँ है गाइस। ल आमामा, यस्तो ठाउँ पनि छ कि। ल हाम्रो झारलाङमा यो भिर चाहिँ वाङहो भिर हो। यो भिर माथिबाट चाहिँ ठुल्ठुलो दाउराको मुढाहरू गुडाएर तलतिर है, यो भिरबाट तल खसाइन्छ अनि त्यहाँबाट चाहिँ हाम्रो घरमा लाने गरिन्छ है साथीहरू। चाहिँ दाउरा हामी जो गर्ने क्रममा यो भिरहरूमा आउने गर्छौँ। एकदम बाटो साँघुरो रहेछ गाइज, एकदम हिँड्न मुस्किल भइरहेछ। तैपनि हामी एकदम हाम्रो यात्रा जारी छ। हामी चाहिँ पुगेरै छाड्छौँ है जसरी भए पनि। है कान्छी कता हो कान्छी? है तेरिका, ओइ डरलाग्दो भिर है। वाउ, कस्तो ब्युटिफुल फुल है। वाउ। अब चाहिँ हामीले तलको गोठहरू खर्कहरू चाहिँ सानो सानोहरू देखिरहेछ है साथीहरू। आमा, आज हाम्रो एडभेन्चर ट्राभल चाहिँ दामी भयो। साथीहरू अगाडि हिँडिसक्यो है, हामी चाहिँ हिँड्न नसकेर पछाडि पछाडि एकदम बिस्तारै हिँडिरहेको छु। ल बिस्तारै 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 जानु है, हाम्रो टेन्सन नगर्नु न। बाफ्रे, बाटो हेर्दा आँखै आँखै सिङ्गो हुने बाटोहरू छ गाइज है, यस्तो बाटोहरू छ। म त ढले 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 ढले। अब चाहिँ हामी फेरि पनि विश्राम गर्ने ठाउँमा आइपुगेका छौँ। हामीले यहाँ बसेर चाहिँ खानेपानीहरू यहाँ पाउँछ, हामी पानी पिउनेछौँ। हिँड्न सकिरहेको छैन। अब यो ठाउँबाट माथि चाहिँ फुलै फुल पाउँछ साथीहरू, एकदम राम्रो फुलहरू पाउँछ, यस्तो ब्युटिफुल फुलहरू। ओके गाइज, यो चाहिँ एकदम वान अफ the best यो खानेपानीको मुहान हो। यो चाहिँ एकदमै करिब 3500 3500 मिटरको हाइटमा रहेको यो खानेपानी, मलाई ठ्याक्कै चाहिँ थाहा छैन। यो चाहिँ एकदम सबसे हाम्रो स्वच्छ पिउने पानीको मुहान हो। हामी चाहिँ खानेपानी पिउन जाँदैछौँ साथीहरू। यो ठाउँलाई चाहिँ झन्डाङडाङ पनि भनिन्छ। हाम्रो गाउँको खानेपानीको मुहान एउटा यो पनि हो। हामी चाहिँ खानेपानीको मुहानलाई यस्तो भिडबाट लगेको छ है साथीहरू। त्यहाँ ट्याङ्की देख्न सकिन्छ जसले छोपेको। वाउ, हैट दामी है।
एकदमै
खुब यो लङ्सारी यार।
कति चिसो,
यो चिसो हुन्छ नि, यो पानी सबसे चिसो के।
चिसो भन्दा कम छैन।
बाफ्रे, ल यहाँ त्यस्तो छ। कहिलेकाहीँ यो त्यान्द्रोहरूबाट कहिलेकाहीँ सर्प पनि यहाँबाट झुन्डिरहेको हुन्छ, सानो सानो सर्प है। यो डेन्जर ठाउँ हो, त्यही भएर यो चाहिँ यहाँ जथाभावी फोहोर पनि गर्नु हुँदैन यो ठाउँमा।
यहाँ त के भरि त गए।
हजुर,
ओखरको जस्तो त बोक्रा पाल्ने रहेछ त। कति डर लाग्यो।
यो झन्डाङडाङको पानीले चाहिँ हाम्रो सबै थकाइ चाहिँ मेटिसकेको छ, किनभने यो गाउँको सबसे चिसो पानी हो साथीहरू। एकदम चिसो पानी छ यहाँ चाहिँ। दाउरा काट्न आउँदाखेरि गाउँबाट थकाइ मार्ने चौतारी हो यो चाहिँ, झ्यान्डाङडाङको चौतारी। हिँड्दा हिँड्दै हामी चाहिँ एकदमै रमाइलो पनि भइरहेछ, थकाइ पनि एकदम बेसरी लागिरहेछ, खुट्टाहरूमा लौरोले हिर्काएको जस्तै भइराखेको छ। अब अगाडि चाहिँ पाइला सार्न सक्दिनँ जस्तो भइरहेछ, तर पनि हामीले हिम्मत हारेका छैनौँ है साथीहरू, अझै पनि हामी हिँडिराखेका छौँ। यो चाहिँ बोटहरू चाहिँ यसलाई प्रा भन्छ। यो गाईबस्तुले खानु हुँदैन साथीहरू, यो चाहिँ यसले चाहिँ मर्छ नि गाईबस्तुहरू त है। यस्तो पनि हाम्रोतिर बोट बिरुवा पाइन्छ।
फास्ट फास्ट फास्ट, छिटो छिटो हामी पुग्न लाग्यो। अब चाहिँ चिराइतोहरू पाउँछ यता टन्नै मजाले। झरनाको चिसो पानी डाँडा मुनि ताल पर्यो। अब चाहिँ अब जडीबुटी थुप्रै परीको के अरे प्रकारको जडीबुटीहरू पनि पाउँछ क्या हाम्रो वनतिर साथीहरू। यो चाहिँ चिराइतो बढी छ। हामी थकाइ लागेको कारण यति बेला चाहिँ हामी थकाइ मार्दैछौँ साथीहरू। हिँड्दा हिँड्दै अब चाहिँ हामी यति बेला हामी खर्कमा आइसकेका छौँ। यो चाहिँ खर्क एकदमै हाइटमा रहेको खर्क रहेको छ यो चाहिँ। ओके, आज हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लागेको छौँ साथीहरू। एकदमै क्षितिज बादलमाथि नै आए जस्तो भयो। यहाँबाट डाँडाहरू पनि तल तल देख्दो रहेछ। अब हाम्रो डेस्टिनेसन पनि पुग्नै लागेको छ। यो डाँडा पछाडि हो, एकदमै भिड, ठुलो भिड रहेको छ है। ल गाइज, आज एकदमै रमाइलो भयो, एकदम रमाइलो जर्नी भयो। हामीले जम्मा जम्मी 3-4 घन्टा हुन लागेको छ हिँडेर। अब कसरी फर्किने थाहा छैन गाइज, तर पनि है यस्तो च्यालेन्जहरू कहिलेकाहीँ चाहिँ जिन्दगीमा एक्सेप्ट गर्नुपर्छ। जुन कुनै गोल लिँदा पनि अब हारेस खायो भने बिच बाटोमै कहिले पनि सक्सेस हुँदैन। सो हामी चाहिँ हारेस नखाइकन हिँडिराखेका छौँ। अझै पनि स्टिल 15-20 मिनटको यात्रा छ। खुट्टा भने एकदम गलिसकेको छ साथीहरू। क्या दामी ठाउँ है, आमामा है। ल बादलमाथि आइपुगे जस्तो भयो। धेरै रमाइलो भयो आज साथीहरू। ल हजुर, what a challenging travel of today, right? Such a difficult travel we have completed our journey, guys. So guys, this is our last ascending part of our journey today. So guys, यो चाहिँ हाम्रो आजको यो छेउ खर्कको यो खर्कको चाहिँ मूल ढोका चाहिँ यही हो। पुग्नै लागेको छौँ। पहिला पहिला चाहिँ दाउरा काट्न आउने गर्थ्यो यता, अहिले चाहिँ घुम्न मात्र आइन्छ अथवा गोठ ल्याउँदाखेरि आइन्छ यो ठाउँमा।
हालत चाहिँ पुरै बिग्रेछ। यस्तो भएछ बाटो, सजिलो खिच्नु। ल साथीहरू छिटो छिटो ल छिटो आऊ ल, रात पऱ्यो है, झन्डै चिप्ल्यो है।
एक्सर्साइज।
राम्रोसँग है, बिस्तारै बिस्तारै
टुङ्गन।
यहाँ मान्छे पिर। फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ यो सुन्दर ठाउँमा। यो सुन्दर ठाउँहरू देख्दाखेरि प्रवेश हुँदाखेरि हामीलाई थकाइ मरिसकेको छ, किनभने एकदमै सुन्दरै छ। एकछिनपछि यो ठाउँ हामीले देखाउने नै छौँ तपाईँहरूलाई। अब चाहिँ सुन्दर ठाउँ मात्रै छ कि फुलै फुलको बाटो छ कि अब।
फुलले स्वागत गरे जस्तो।
फुलले एकदम हामीलाई welcome गरिरहेको छ। हेरौँ यस्तो दामी फुलहरू छ, बाटै बाटो पुग्नै लाग्यो अब।
कति राम्रो है।
एकदम दामी फुलहरू छ। ल पङ्के मेन्दो भन्छ है तामाङमा चाहिँ हाम्रो गाइज। यो ल यो चाहिँ कस्तो दामी फुलहरू है।
हेर भिन्नै भिन्नै हेर्नु न कस्तो राम्रो कलर चाहिँ भिन्न। कहिले पुग्ने भयो।
वाउ कति दामी फुलहरू त गाइज। मेरो चाहिँ वान अफ the best लाइफको एउटा मोमेन्ट हो यो वर्षको। एकदमै दामी दामी फुलहरू छ। ल यस्तो ठाउँहरूमा छ। ल आज चाहिँ म यस्तो दामी ठाउँमा आएको छु साथीहरू। यो सेतो गुराँस चाहिँ यसपालिको यो वर्षमा चाहिँ सेतो गुराँस फुलिसकेको छ, किनभने जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो ओइलिने क्रममा रहेछ गुराँसहरू चाहिँ। सेतो गुराँसको जात हो चाहिँ साथीहरू, यो चाहिँ सेतो गुराँसको जात हो। ल तपाईँहरू हेर्न सक्नुहुन्छ। है यो पछाडि एउटा ब्युटिफुल खर्क छ है गाइज। हामी चाहिँ आज त्यो खर्कमा एकदम रमाइलो गर्न आएका छौँ है। हजुर के भयो?
कस्तो यो त रोज फुल जस्तो है।
यो चाहिँ सेतो गुराँसको ऊ हो के
यो यिनीहरू
रोज हो।
त्यो सेतो गुराँस त कति धेरै कति कति राम्रो।
हजुर आजभोलिको सबसे बेस्ट घुम्नलाई भनेको ठाउँ चाहिँ यही हो, यो खर्क हो साथीहरू। किनभने रङ्गी चङ्गी फुलहरू यहाँ फुलिराखेको छ यति बेला चाहिँ देख्न सकिन्छ।
सो गाइज, यो चाहिँ भ्याली अफ फ्लावर है। कस्तो राम्रो दामी दामी फुलहरू छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ घुम्न आउन सक्नुहुन्छ है साथीहरू। आमामा के भन्ने हेट, म त बेहोसै हुन लागेँ यो ठाउँ देखेर। कस्तो दामी हेरौँ त, हेर्नु यतापट्टि सबै फुल छ कि, सबैतिर फुल छ कि अहिले। फुल फुल। ओके। सो गाइज, यो चाहिँ हाम्रो बर्खामा गाईबस्तु राख्ने गोठो। सो गाइज, यो चाहिँ प्योर है सेतो गुराँस हो हाम्रोतिर पाउने। यो चाहिँ सेतो हुन्छ। घर चाहिँ यस्तै हुन्छ, खर्कमा भएका गोठहरू हो यिनीहरू चाहिँ। यतापट्टि चाहिँ बाख्राहरूलाई राख्ने ठाउँ रहेछ। सो गाइज, यो गोठहरूमा चाहिँ बर्खामा रासनहरू ल्याएर टक्क गोठमै बस्ने गरिन्छ। गाईबस्तुलाई पालेर विशेष गरी चाहिँ गाई गोरु अनि भेडा बाख्राहरू चाहिँ यो खर्कमा ल्याएर चाहिँ बाँध्ने गरिन्छ, बर्खाभरिलाई पाल्ने गरिन्छ है यो खर्कहरूमा चाहिँ। ल गाइज, अब यो ठाउँ एकदम ब्युटिफुल छ। साँच्चै टाइम पायो भने गाइज घुम्न आउन सक्नुहुन्छ है, एकदम ब्युटिफुल छ। वरिपरि आजभोलि गुराँस, पुरा गुराँसले ढकमक्क अनि भुइँमा पुरा फुलै फुलको पुरा बन्छ है साथीहरू बगैँचा। सो गाइज, हामी चाहिँ खाजा पकाएर खाँदैछौँ। एकदम भोक लागेको कारणले हामीले खाजा पकाएर खाँदैछौँ। आगो बाल्ने साथीहरू खटिराख्नु भएको छ यहाँनिर। बाफ्रे है।
त यतिकै खेर गइरहेको रहेछ है। खाजा प्रिपेयर गरेर खाना लागेको साथीहरू। पानी नै रहेनछ, फेरि पानी खोज्न जानुपर्ने भयो। यो खर्कमा पानीको चाहिँ समस्या रहेछ। होस्, फुलै फुलको मौसम तिमीलाई बाफ्रे है। सो गाइज, यो भ्यालीलाई चाहिँ, यो खर्कलाई चाहिँ भ्याली अफ फ्लावर भने पनि फरक पर्दैन होला, किनभने रङ्गी चङ्गी फ्लावरहरू पाइन्छ यो ठाउँमा चाहिँ है। यो खर्कमा साथीहरू रङ्गी चङ्गी गुराँसहरू पाइन्छ। कस्तो दामी है ठाउँ, आमा एकदमै सुन्दर ठाउँ रहेछ त। फेरि गुराँसै गुराँस फुल रहेछ कि। आहा कान्छी, पानी त यतै रहेछ त। ल पानी भेट्यो, ल thank God, बल्ल हामीले पानी भेट्यो। अब यस्तै हो पहाडतिरको अब पिउने पानी भनेको यो चाहिँ प्योर हुन्छ होइन, विषाणु के अरे विषाणु जीवाणुहरू हुँदैन, कीटाणुहरू कम हुन्छ। धारा कहीँ छ कि हेर न एकचोटि। सो गाइज, हामीले पानी ल्याइसकेका छौँ। यो चाहिँ हिमालतिरको पानी चाहिँ यो कीटाणुहरू चाहिँ प्यासिभ भएर रहेको हुन्छ, खासै यसले चाहिँ हाम्रो शरीरलाई हार्म गर्दैन। सो हामीले चाहिँ यहीँ ल्याइसकेका छौँ है पानी साथीहरूलाई चाहिँ। फाइनल्ली कान्छी चिन्ज्यो सलाम दिम दसन तो छुख्यारी दियो भने आराम सुरु
छुरी।
अघिको चाहिँ अर्को थरीको फुल हो साथीहरू, यो चाहिँ अर्को थरीको फुल। फेरि कति दामी फुलहरू, आमामामा प्रकृतिले चाहिँ यस्तो दामी दामी फुलहरू मान्छेले नरोपिकनै यस्तो फुल दामी फुलहरू फुल्दो रहेछ गाइस। ल ल गाइज, कस्तो लागिरहेको छ यो ठाउँहरू, कस्तो लागिरहेछ तपाईँहरूलाई भन्नु होला कमेन्टमा।
के भन्नु थुके हामीले यहाँ मैले थुके हानि
हाम्रो चाहिँ आज पनि अर्ग्यानिक डिस छैन है साथीहरू। आज हामी पानीपुरी र मेरो मिसेस अनि बहिनीहरूको चोइसमा चाहिँ पानीपुरी र हामी नुडल्स खानेछौँ। फेरि पनि चिसो ठाउँमा भएर होला तेल पाक्नु पनि ढिलो भयो है, यता पानीपुरी पनि पाक्न समस्या भइरहेछ। योभन्दा माथि साथीहरू जम्मै गुराँसको वन छ है, यो सल्ला र गुराँसको वनहरू छ।
मैले चौधो एसो
सबैजना आफ्नो काममा व्यस्त छन्। हामी वर्क डिभिजन गरेर हामी आफ्नो काम गरिराखेको छौँ साथीहरू।
ये थारिङ नो थारिङ नो टुमा अझै।
你知道不？哎呀，那都不知道，那都不来。哎，कस्तो एक्टिङ गरे जस्तो यो
भयो नि है, अब अघि फेरि नभएर।
ल दामी, ल यो त दामी भयो पानीपुरी। ल यो चाहिँ आज सबैभन्दा हाइएस्ट ठाउँमा चाहिँ हामीले पानीपुरी पकाएर खायौँ गाइज। ल एकदमै रमाइलो मोमेन्ट, फन्नी मोमेन्ट छ। ओके ल मिसेस, यो राम्रोसँग मिठो पकाउनु होला है।
जस्तो त
कान्छीको ड्युटी के भइरहेछ त्यहाँ?
मोबाइल
कान्छी कान्छी छिटो छिटो पानीबाट सबै युबीलाई
के हलै
युबे सबै।
त ने पे ल नि यसलाई हेर्न कमेडी न हले यो आज कमेडी आइम्बा कमेडी हेमम
अब यो कसरी गर्नु? अघि नै हात पोल्छ मेरो।
जाडो जाडो पो भयो त, यो त ल्याउन मात्रै भयो, अरू काम भएन।
ल प्रभु ल अब यो आउँदै यो सबै फाल्थेँ। अनि त्यसपछि चुप एमबिजीमा लगरमा किन्नको आज ओए
हजुर ल यो यहाँ यो ओ त्यो चाहिँ यो ओ त्यहाँ आयो स्याले त्यही के
पानीपुरी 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 पानीपुरी
एकदम ह्यान्डसम आइरहेछ। कान्छी पनि ह्यान्डसम, साइनी पनि ह्यान्डसम देखेछ।
ल मैले ल खाइदे ल किन किन कान्छी भयो म नखाने ल ल
现在这是有小处。
ओके गाइज, अब चाहिँ हामी खाजा खाँदैछौँ। त्यसलाई कान्छी छ कि क्या हो मैले? कान्छी।
छैन कि
जुन
आइजमा।
मेरो चाहिँ आज 10वटा।
सो गाइज, आज हामी फाइनल्ली अब फर्किँदैछौँ। आज एकदमै फुल इन्टरटेनमेन्ट भयो आज बिदाको दिनमा, एकदमै अमेजिङ है, एडभेन्चर ट्राभल भयो। यो चाहिँ one of the memorable moment हुनेछ लाइफकै है। एकदमै राम्रो जर्नी भएको छ आज है। ल गाइज, अब यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ मेरो च्यानललाई, अनि बेल आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ सब्सक्राइब गरेर, किनभने भिडियोहरू आउने बित्तिकै तपाईँहरूले इन्फर्मेसन पाउनुहुनेछ। सो किप ट्युनिङ गाइज, मेरो च्यानललाई, मेरो भिडियोहरूलाई माया गरिराख्नु होला र हेरिदिनु होला भनेर भन्न चाहन्छु, किनभने हाम्रो यस्तो राम्रो ठाउँहरू सदैव राम्रो हुनुपर्छ र प्रमोट पनि हुनुपर्छ भन्ने मलाई लाग्छ है गाइज। सो गाइज, खनियाबास एक झारलङमा थुप्रै यस्ता ठाउँहरू छन् जहाँ चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ अनि एडभेन्चर ट्राभलहरू गर्न सक्नुहुन्छ अनि night spend, whole night spend गर्न सक्नुहुन्छ गाइज। त्यस्ता ठाउँहरू थुप्रै छन् जुन ठाउँहरू चाहिँ पर्यटकीय दृष्टिकोणले पनि एकदमै सम्भावना बोकेको ठाउँहरू छ साथीहरू। सो मिल्छ भने आफ्नो बिदाको समयमा एकचोटि भिजिट गर्न सक्नुहुन्छ गाइज, हाम्रो झारलङको यो सुन्दर ठाउँहरूमा एकदम। सो गाइज, खनियाबास एकको भिडियोहरूलाई माया गरिदिइराख्नु होला, हेरिराख्नु होला भन्दै आजको भ्लगबाट बिदा हुने अनुमति चाहन्छु गाइज। सबैजना स्वस्थ मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि शुभ समयको कामना। Bye bye guys.